हेर न, यत्रो दिन भइसक्यो सरलाई त हामीले स्यालेरी दिनु भएन है।
त्यही त भने है।
ए सुन त, तिमीहरूलाई स्यालेरी दिनु भने है अब यस्तो गाह्रो भइरहेछ, अहिले रेस्टुरेन्ट पनि दुई तिनवटा त्यहाँ थप्यो। योपालि चाहिँ तिमीहरूलाई अलिकति 500 रुपियाँ जति स्यालेरी घटाएर दिनु पर्ला जस्तो लागिरहेछ। ठिक छ नि तिमीहरूलाई?
हो र सर, झन् यसपालि स्यालेरी ढिला भएको थियो, त्यहीमाथि तपाईँ कम दिने कुरा गर्नुहुन्छ। तपाईँलाई त्यस्तै गाह्रो भएको भए म अर्को ठाउँमा जान्छु नि त ल सर, किनभने अर्को ठाउँमा मलाई 5000 बढाएर दिने भन्नुभएको थियो।
ठिकै छ नि त, तँलाई त्यस्तै लाग्छ भने यो महिनाको स्यालेरी लि अनि त अर्कै ठाउँमा काम जानु त। तर याद गर त, योभन्दा अगाडिको महिना मैले तिमीहरूलाई कसरी स्यालेरी दिएको थिएँ? करिना, यो तिम्रो स्यालेरी, अनिसा, यो तिम्रो स्यालेरी ल ल है। अनि तिमीहरूलाई यो 1000 रुपियाँ, यो 1000 रुपियाँ एक्स्ट्रा।
सर तपाईँले त हाम्रो 3 महिनापछि मात्रै स्यालेरी बढाइदिनुहुन्छ भने होइन, अनि तपाईँले त अहिले 1000 रुपियाँ दिनुभएको त।
3 महिनापछि मात्रै बढाइदिन्छु भनेको त हो, तर यो महिना व्यापार पनि राम्रो भयो, तिमीहरूले धेरै मिहिनेत गरे, आफ्नै सोचेर काम गर्यो, त्यही भएर मलाई अलिकति फाइदा हुन्छ भने तिमीहरूलाई पनि मैले अलिकति बढाएर दिँदाखेरि केही फरक परेन नि त। त्यही भएर तिमीहरूलाई अलिअलि होस् भनेर मैले चाहिँ हजार हजार रुपियाँ गरिदिएँ। खुसी छैन र तिमीहरू?
होइन सर, हामी खुसी छौँ। Thank you so much sir.
याद गरेछ होला नि त यहाँ होइन? अब के विचार छ त? अझै त जान्छस् कि यहीँ काम गर्छस् त?
होइन सर, म त अर्कै ठाउँमा जान्छु।
करिना, डली त गई, तँ चाहिँ के गर्छस्? काम गर्छस् के गर्छस्?
होइन सर, म त यहीँ काम गर्छु। मलाई गाह्रो पर्दा तपाईँले हेर्नुभएको थियो, मैले सबै काम यहीँबाट सिकेको। म तपाईँलाई गाह्रो पर्दा कहाँ छोडेर जान सक्छु र सर?
यस्तो दुःखको बेला तैँले यसरी सहयोग गर्छु भनेपछि मलाई एकदम खुसी लाग्यो। र त्यो अघिको जुन कुराहरू थियो नि, त्यो मैले सब झुट बोलेको थिएँ, के गर्दो रहेछ तिमीले, कसो बोल्दो रहेछ भनेर। म यहाँ स्टाफ पनि बढी भइरहेको थियो, कसरी निकाल्नु भइरहेको थियो, त्यो आफै निस्केर जान्छ कि मलाई ढिक्क भयो। तेरो स्यालेरी म घटाउँदैन घटाउँदैन, जति पाउने त्यति गर्छस् तैँले पिर लगाएर है।
ए हो र सर, अब त म झन् यहाँ कहिल्यै छोड्दिनँ काम।